नमस्ते, म कलाकार किसु गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ खिचडी नेपाल। यस्तै यस्तै भिडियोहरु हेर्नको लागि खिचडी नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। पिताको अपहरणको खबरले विक्षिप्त थिए नाइजेरियाका कप्तान, तर खेल्न छोडेनन्। रुसमा जारी फिफा विश्वकपको 21औं संस्करणका क्रममा नाइजेरियाका कप्तान जोन ओबी मिकेलका पिताको अपहरण भयो। मिकेललाई यो खबर आयो। पिताको अपहरणको खबरले उनी विक्षिप्त बने, तर आफ्नो देशका लागि खेल्न छोडेनन्। आफूलाई सम्हालेर मैदानमा उत्रिए। अर्जेन्टीना र नाइजेरिया बीचको खेल सुरु हुनुअघि मिकेलका पिताको अपहरणको खबर आएको थियो, तर उनले आफूलाई सम्हालेर मैदानमा उत्रिए। द गार्जियनसँग मिकेलले भनेका छन्, म त्यो समयमा अर्जेन्टीना विरुद्धको खेलका लागि मैदानमा उत्रिए। त्यो बेला मेरो पिता अपहरणकारीको बन्धकमा थिए। मलाई यो नराम्रो खबरबाट अघि निस्किनु थियो, तर दुर्भाग्य हाम्रो टिम अर्जेन्टिनासँग 2-1 गोल अन्तरले पराजित हुन पुग्यो। सञ्चार माध्यमसँग कुरा गर्दै चेल्सीका लागि खेलिसकेका यी मिडफिल्डरले भने, अपहरणकारीले फोन गरेर फिरौती रकम मागिरहेका थिए, तर मैले नाइजेरिया फुटबल महासङ्घका कुनै पनि सदस्यलाई यो कुराको बारेमा भन्न सकेको थिइनँ। उनले भने, म भावनात्मक रूपमा गलिसकेको थिएँ, तर मैले फैसला लिनु थियो कि म मानसिक रूपमा खेल्नका लागि खेल्न तयार छु। मैले केही सोच्न सकेको थिइनँ, अब के गरौँ? अन्तमा मैले फैसला गरेँ, मैले आफू परिवारका लागि आफ्नो देश र आफ्नो फ्यानलाई निराशा बनाउनु हुँदैन। त्यसैले म आफूलाई सम्हाल्दै मैदानमा छिरेँ। मिकेलले उक्त खेलमा पुरा 90 मिनेटसम्म खेले, तर अन्तत अर्जेन्टिनाले नाइजेरियालाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिच्दिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ।